ढिँडो खाएकै छोरी काम लाग्छ। मम्मी के खाँदै हुनुहुन्छ आज लन्चमा? बिहानको खानामा के खाँदै हुनुहुन्छ?
ढिँडो हो।
के को ढिँडो हो आज?
यो त लुङचाम्लो बामु पिठो नि
मिठो भयो?
चानीको ती।
गुन्द्रुक किनामासँग कोदो र फापरको ढिँडो। ढिँडो त ठिक्क भएछ नि, गिलो भएको छैन नि।
भएको छैन।
ल, काठमाडौँमा जन्मियो, हुर्कियो है, सबै कुरा गरियो, तर ढिँडो बनाउनु चाहिँ आएको थिएन। बिहे गरेपछि नै हो ढिँडो बनाएर मस्काएर सासूलाई दिनदिनै खुवाएको। दिनदिनै खुवाउँदा दिनदिनै गर्दा जानिँदो रहेछ। सबैजनाले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, हो त्यही रहेछ क्या। प्र्याक्टिस गर्यो गर्यो गर्यो, अनि त्यसपछि चाहिँ बिस्तारै आयो। यहाँ घरको छेपी, घरको गुन्द्रुक, घरको किनामा अनि गाउँको कोदो र फापरको पिठोको ढिँडो।
दिङ्लाको फापर,
मामा माइजूले पठाइदिनु भएको होला। छेम्चुनेको कोदो।
छेम्सुनेको कोदो, फेरि मामाले पठाइदिन्छु भनेको छ फापर।
ठिक छ नि त, आफ्नो दिदीलाई माया गरेर पठाइदिनु भएको। यो त एकदमै हेल्थको लागि, स्वास्थ्यको लागि राम्रो त मम्मी। अहिलेको खानेकुराहरू जम्मै विषादी भएको छ।
म दिनै भए पनि ढिँडो खान्छु।
ढिँडो खानु मन लाग्छ दिनदिनै? मही पनि हालेर खानु त थोरै छ।
नै
मही नखाने?
मै अहिले पिएँ मात्रै।
अहिले लु मही पुरै जगै तपाईँलाई। चक्टी ठुलो छ सानो छ थोरै छ।
ढिँडो र मही मिल्दैन क्या।
ए हो, च्याक्लाको भात र मही चाहिँ मिल्छ नि।
पिठो लगाएको चेप्रा भात, थेप्लो भात र ढिँडो मिठो हुन्छ। अझै मही ए भात खाऊ, ढिलो भयो, सेलायो तिम्रो भात। काम गर्न सकिँदैन, एक धार्नी ढिँडो खाइन्छ, सुतिन्छ, बसिन्छ, जिन्दगी भयो अब।
मासु मम्मी
मासु नखाने।
एउटा
नै नै मेरो
दाँत छैन, मजाले देखाइ देखाइ हेर्नु न, देखाइ देखाइ।
ढिँडो धेरै नै भएको थियो, बल गरी गरी पनि खाँदैछु। अघि त कुखुराले खाएको जत्तिकै खाँदै थिएँ, अहिले अलिक ढिलो ढिलो निल्दैछु।
के ल्याइदिउँ तपाईँलाई
केही भयो,
तरकारी?
पुग्यो। तरकारी धेर ल्याएर यहाँ पिउँदा पिउँदा मलाई हो यति यति जति भयो मलाई तरकारी पुग्छ के ढिँडोसित।
मिठो भयो।
मिठो भएर त खाएको, नमिठो भए के खान्थ्यो।
गाइजहरूलाई के भनिदिनु नि त।
गाइसहरू ढिँडो खाइछु भइसक्यो है। अब यहाँ हालिदेऊ त अलिकति मै।
मै खान लाएर।
खै हातले छुनु।
अँ खानु न,
ए
बिस्तारै हाल्नु। आमाको चाहिँ बिमार भएर त्यो राइट ह्यान्ड चाहिँ मजाले चल्दैन।
खोइ उगारेकै छैन रहेछ नि, कहाँ आउँछ
ए उगार्नु नि त,
हातले
केही हुँदैन, तपाईँ नै खानु न पुरै, के भयो त, यति त छ। उहाँको राइट ह्यान्ड चाहिँ त्यति राम्रो चल्दैन मम्मीको, खाएकै छोरी काम लाग्छ। अझै खानु न मै त।
नै। ल बाई बाई।
ल गाइजहरूलाई के छ कि सन्देश यसो
गाइसहरूलाई
युट्युबमा तपाईँलाई मन पराउने सबैजनालाई के भन्नु छ कि हजुरलाई?
मलाई मन पराउने सबैजना दिदीबहिनी दाजुभाइ छोराछोरी सबैलाई धन्यवाद। फेरि पनि हेरेर स्काई गरिदिनु होला।
सब्सक्राइब
सब्सक्राइब हुँदैन कि मेरो मुखले।
लाइक भन्नु नि त, लाइक एन्ड कमेन्ट।
लाइक अनि कमेन्ट गरिदिनु होला। अनि सबैले धन्यवाद छ।
सबैजनाले स्वस्थ खानु हैन, मिठो खानु।
स्वस्थ खानु, मिठो गरेर खानु, नमिठो कुरो पनि मिठो गरेर खानु, अनि मात्रै पोस लाग्छ। केच्याक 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 चबाउँदै खायो भने त कहिले पनि पोस लाग्दैन। ल बाई बाई। ढुँडी हातले बाई बाई।